अब फेरि गीत त गाइन्थ्यो कि हामी चाहिँ गाउँघरमा गीत गाउँदाखेरि सुर ताल भन्ने थाहा थिएन नि। अब अरू डाँडाबाट पल्लो डाँडाबाट थर्किने गरी गाइन्थ्यो, अब वारीबाट पारी सुन्ने गरी गाइन्थ्यो। अब यहाँ भनेको त अब सुर तालले गाउनु पर्ने चाहिँ मलाई थाहा थिएन। अनि मैले चाहिँ त्यस्तै गरेर गाउँदाखेरि एकदम त्यो सुर नलागेर एकदम गीत चाहिँ हाईमा एकदम हाई स्केलमा गाएर सबैजनाले त्यो माइक ठुलो भएर कान थुन्नु भएको थियो, त्यो साउन्ड ठुलो भएर एकदम गाह्रै हुँदो रहेछ होइन। जति हामीले गीत सुन्छौँ, जति अरूले गाएको देख्छौँ त्यस्तै होला, सजिलै होला भनेर, तर त्यो त्यहाँ गएर गाउन थालेपछि त्यो क्षेत्रमा लागेपछि एकदम गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ।
कस्तो कुरा
एकदम याद आउँछ गाउँघरको त, एकदम याद आउँछ। जब काठमाडौँ आएपछि गाउँघरको एकदम याद आउँछ भनेको, धेरै याद आउँछ, धेरै सम्झिरहनु।
फेरि याद आउँछ है त्यो।
सफलता त्यो अब अझ निकै अब सङ्घर्ष गर्न बाँकी छ सफलताको लागि चाहिँ। तर जति घरतिरबाट सोचेर आएको हुन्छ नि त त्यस्तो चाहिँ एक रत्ती पनि हुँदो रहेछ। जे सोच्छौँ त्यसको ठ्याक्कै उल्टो चाहिँ भइरहन्छ। मैले सोचेको थिएँ अब काठमाडौँ गएपछि त सिधै कलाकार हुन्छ होला, सिधै गाउन पाइन्छ होला भन्ने सोचेको थिएँ, तर त्यस्तो हुँदो रहेछ। अनि सुरु सुरुमा दोहोरी साँझमा काम गर्न पनि एकदम गाह्रो भयो, किनभने मैले चिनेको मान्छेहरू पनि कोही पनि थिएन। अनि
नमस्कार, चापी अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकहरूमा आज पनि हामी विशेष भिडियोको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो साथमा को हुनुहुन्छ, हामीले के लिएर आएका छौँ भनेर त थोरै हाइलाइट हेरेर यहाँले थाहा पाइसक्नु भएको छ। अब भने बाँकी कुराकानी उहाँसँग जोड्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, यस चापी अनलाइन टिभी हेरेर बस्ने दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम आराम छ हजुर।
म पनि एकदम ठिक छु। अब भने कार्यक्रमलाई परिचयबाटै सुरु अगाडि बढाउन चाहन्छु। यहाँको परिचय?
मेरो नाम चाहिँ काजीराम बस्नेत, घर रामेछाप हो।
काजीराम बस्नेत, रामेछाप।
हजुर हजुर हजुर।
रामेछापबाट काठमाडौं आउनु भएको कति भयो?
रामेछापबाट काठमाडौँमा आएको चाहिँ लगभग धेरै भइसक्यो, तर यो गीत सङ्गीतमा लागेको चाहिँ भर्खर 3-4 वर्ष जति भयो यो क्षेत्रमा लागेको चाहिँ। तर काठमाडौँ आएको चाहिँ अलिक अगाडि नै आएको थिएँ काठमाडौँ चाहिँ।
ए, कसको सिलसिलामा आउनु भएको थियो?
अब कहाँ त्यही त अब पढाइको सिलसिलामा प्लस अब जबको सिलसिलामा काठमाडौँमा आएको थिएँ।
ए, अनि हजुरलाई अहिले 3-4 वर्ष भयो यो क्षेत्रमा लागेको भनेर भन्नुभयो होइन?
हजुर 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 हजुर।
यहीँ आइसकेपछि कलाकार बन्छु जस्तो लाग्यो कि पहिल्यैबाट हजुरले गीत गुनगुनाउने गर्नुहुन्थ्यो? यो इच्छा कसरी जाग्यो?
म चाहिँ यहाँ आएर भन्नु म चाहिँ सानोदेखि 10-12 वर्षदेखिबाटै सानोदेखिबाट गीत गाउँथेँ। एकदम गीत सङ्गीत मन पर्थ्यो। गाई बाख्रा हेर्न जाँदाखेरि, घाँस दाउरा गर्न जाँदाखेरि गीत गुनगुनाइरहन्थेँ। एकदम मनपर्ने गीतहरू सुन्ने, त्यो गीत सुनिसकेपछि आफूले गाउने प्रयास गर्ने, सानैदेखि एकदम रुचि थियो। सानैदेखि गीत सङ्गीत चाहिँ गाउने कोसिस गर्थेँ म।
यति भनिरहँदा फेरि हाम्रो दर्शक श्रोतालाई काजीराम बस्नेतले कस्तो गीत गाउनुहुन्छ भनेर खुल्दुली लागेको हुनसक्छ। एउटा गीत सुनाउन सक्नुहुन्छ?
हुन्छ, म आदरणीय अग्रज दाजु एम छेत्री दाईको पुरानो गीत गाउने प्रयास गर्नेछु। तिमी आफै जान्ने र सुन्ने छेउ, जान्ने र सुन्ने छेउ, आँसुको मूल अवश्य थुन्ने छेउ, पीडा धेरै छन्। नरुझाए सानी मलाई हेर्ने आँखा, नदुखाए कहिले नि म बसेको मन। जान्ने र सुन्ने छेउ, जान्ने र सुन्ने छेउ, आँसुको मूल अवश्य थुन्ने छेउ, पीडा धेरै छन्। नरुझाए सानी मलाई हेर्ने आँखा, नदुखाए कहिले नि म बसेको मन। हस्त।
एकदमै मिठो गीत गाउनुभयो, लोकगीत होइन, पुरानो गीत, पीडा धेरै छन् होइन, एकदमै मिठो गीत गाउनुभयो।
हजुर, पुरानो गीत हजुर, पीडा धेरै छन् हजुर।
त्यस्तै भएको त होइन गीत जस्तै त।
धन्यवाद। होइन होइन, गीत मात्र हो, त्यस्तो त भएको छैन। यो गीत एकदम मनपर्ने भएर मैले पुरानो गीत गाएको, त्यस्तो गीत मात्र हो, त्यस्तो भएको छैन।
के छ समय अहिले कसरी चलाइराख्नु भएको छ?
अहिले पछि समय चाहिँ म गीत सङ्गीतमै छु, गीत सङ्गीतमा मेहनत गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, दोहोरी साँझमा काम गरिरहेको छु, त्यस्तै दिनहरू बितिरहेछन्।
दोहोरी साँझमा काम गर्नुभएको छ, मेहनत गरिराख्नु भएको छ, मेहनतको फल कति पाइराख्नु भएको छ कि छैन, के छ?
हजुर हजुर। पछि समय चाहिँ बिस्तारै बिस्तारै मेहनतको फल राम्रै हुँदै गएको छ। धेरै थोर दर्शकहरूले चिनिनु भएको छ, राम्रो गर्दै जानु भन्नुभएको छ, जस राम्रो हुँदैछ भन्नुभएको छ। धेरै थोर अब राम्रै भइरहेछ अहिले पछिल्लो समयमा चाहिँ।
कसरी एल्बमहरू निकाल्नु भएको छ कि?
एल्बमहरू चाहिँ गरेको छैन, गर्ने कुरा भइरहेछ, एल्बमहरू पनि कुरा भइरहेछ, गर्ने तयारी छ। अहिलेसम्म चाहिँ टाइप दोहोरी गरेको छु, चाहिँ एल्बमहरू चाहिँ गरेको छैन, अब गर्ने तयारीमा छौँ।
ए, लाइभ दोहोरी गर्नुभएको छ। अहिले त लाइभ दोहोरीबाटै पनि धेरै आफ्नो स्थान हासिल गर्न सकिन्छ होइन, छुट्टै नाम पहिचान बनाउन सकिन्छ।
हजुर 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 हजुर
अहिले धेरै कलाकारहरूलाई लाइभ दोहोरीले पनि त धेरै माथि उठाइराखेको छ, हजुर पनि त्यहीमा लागिराख्नु भएको छ।
हजुर हजुर हजुर। म त्यसमा सफल जस पहिला पहिलाको भन्दा सफल हुँदै गइरहेछ, जस राम्रो राम्रो हुँदै गइरहेछ, बिस्तारै बिस्तारै सफल।
सफल कतिको?
अब अझै मिहिनेत गरेपछि राम्रै होला जस्तो लाग्छ।
जस्तो हजुरले भन्नुभयो होइन, म 3-4 वर्ष भयो दोहोरी फिल्डमा लागेको, अनि मैले अहिले चाहिँ लाइभ दोहोरीतिर पनि लागिरहेको भन्नुभएको छ।
हजुर हजुर।
कस्तो खालको सल्लाह सुझावहरू पाइराख्नु भएको छ?
सल्लाह सुझावहरू चाहिँ एकदम राम्रो छ, शब्दहरू पनि एकदम राम्रो राम्रो शब्दहरू छ, के अरे गीत पनि एकदम राम्रो छ, अझै मिहिनेत गर्दै जानु भनेर भन्नुहुन्छ। त्यस्तै त्यस्तै सल्लाहहरू पाइरहेको छु, राम्रै सल्लाह पाइरहेको छु भनौँ।
यो गीत सङ्गीतमा डुब्न अनि गीत सङ्गीतबाट आफूले होइन एउटा दर्शकलाई, श्रोतालाई आफ्नो छुट्टै पहिचान बनाउन कति सहज हुँदो रहेछ, अलिकति त्यसमा डुबेर काम गर्न कस्तो रहेछ अनुभव?
अनुभव मलाई पनि अब बिस्तारै बिस्तारै म नि अब सङ्घर्ष गरिरहेको छु, त्यति धेरै अनुभव त लिइसकेको छैन, जति लिएको छु अनुभव लिएको छु एकदम गाह्रै हुँदो रहेछ होइन। जति हामीले गीत सुन्छौँ, जति अरूले गाएको देख्छौँ त्यस्तै होला, सजिलो होला भनेर, तर त्यो त्यहाँ गएर गाउन थालेपछि त्यो क्षेत्रमा लागेपछि एकदम गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ।
कस्तो कुरामा चाहिँ एकदमै हुन्छ नि अप्ठ्यारो हुने, अलिकति असहज हुने, अलिकति यो कुरालाई चाहिँ सुधार्न पाए हुन्छ भन्ने खालको हुन्छ नि, कुन कुरामा चाहिँ अलिकति गाह्रो हुने जस्तो हजुरलाई महसुस भएको?
अप्ठ्यारो हुने चाहिँ त्यसमा चाहिँ अब शब्दहरू चाहिँ अलिकति अझ शब्दहरूमा चाहिँ सुधार गर्न पाए हुन्थ्यो, अनि स्वरहरू छ नि अझै मिठास दिन पाए हुन्थ्यो, त्यस्तैमा चाहिँ अलिकति लाग्छ।
ए, भनेपछि अलिकति शब्दहरू, शब्द चयनमा, स्वर निखाटहरूमा।
हजुर, अलिकति शब्दहरू चाहिँ अलिक शब्द चयनमा, स्वर निरूपणमा त्यस्तोमा चाहिँ अलिकति कठिन हुन्छ। हुन त बिस्तारै अब उ गरेपछि चाहिँ बिस्तारै बिस्तारै हुन्छ होला, त्यसमा चाहिँ अलिकति गाह्रो जस्तो।
कुराकानीलाई फेरि पनि जोड्ने नै छौँ, त फेरि पनि अर्को एउटा गीत राख्छौँ, त्यसपछि कुराकानीलाई कन्टिन्यू गर्छौँ है हामी।
हुन्छ हुन्छ, म एउटा अर्को पनि गीत गाउन चाहन्छु। घर त मेरो रामेछाप डाँडा हो, खुरकोटबाट 1.5 घन्टा टाढा हो पोखरामा। घर त मेरो रामेछाप डाँडा हो, खुरकोटबाट 1.5 घन्टा टाढा हो पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। माया भरिदेऊ यो दिलको टोकरामा। हस्, धन्यवाद।
खुरकोटबाट 1.5 घन्टा टाढा हो, कतिको याद आउँछ गाउँघरको?
हजुर हजुर, एकदम याद आउँछ गाउँघरको त, एकदम याद आउँछ। जब काठमाडौँ आएपछि गाउँघरको एकदम याद आउँछ भनेको, धेरै याद आउँछ, धेरै सम्झिरहन्छु।
धेरै याद आउँछ है त्यो पाखा पखेरामा गीत गाएको।
हजुर हजुर हजुर, त्यो पाखा पखाने गीत गाएको, गाई बाख्रा लिएर जाँदा गीत गाएको एकदम सम्झना आइरहन्छ, एकदम मिस गरिरहन्छु।
हजुर, कति वर्ष भयो लगभग छोड्नु भएको, घर छोड्नु भएको?
घर छोडेको त लगभग 8-10 वर्षै भइसक्यो होला।
8-10 वर्ष भयो।
8-10 वर्ष अझै बढी भइसक्यो होला घर छोडेको चाहिँ। अब बिचमा जाने आउने त भइ नै रहन्छ।
परिवारबाट अहिले त अब यही सङ्गीत होइन, गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
हजुरलाई सफल बन्छु भन्ने एउटा हौसला पनि छ, आँट पनि छ।
हजुर हजुर हजुर।
अनि परिवारबाट कति साथ सपोर्ट पाइराख्नु भएको छ?
परिवारबाट मलाई एकदम सपोर्ट छ, राम्रै गर्दै जानु भन्नुभएको छ, एकदम परिवारमा साथ सपोर्ट छ मलाई चाहिँ।
पाउनु भएको मम्मी बुवाले हुन्छ नि, अब छोरा भइसकेपछि त कमाउनुपर्छ, अरूको छोराले त यति गयो विदेश गएर यति कमायो होइन, यति गर्यो भन्ने हुन्छ।
सब एकदम साथ सपोर्ट पाएको छु। हजुर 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 हजुर
हजुरले त्यो स्वदेशमै बसेर फेरि दोहोरी साँझमा काम गरेर एउटा कलाकार बन्न सङ्घर्ष गरिराख्नु भएको छ होइन, हजुरको पनि छुट्टै एउटा व्यथा छ होला, कथा छ होला, त्यसमा परिवारको सपोर्ट पाउनु भएको
हजुर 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 हजुर। सपोर्ट एकदम सपोर्ट पाएको छु, किनभनेदेखि अब बुवा मम्मी बुझ्ने हुनुहुन्छ होइन, राम्रो काम गर्दै जानु राम्रो हुन्छ भन्नुहुन्छ, त्यो सपोर्ट एकदम छ घरबाट।
छ?
हजुर, घरबाट एकदम छ।
त्यति पैसाको त्यस्तो भन्ने त्यस्तो त गर्नुभएको छैन।
त्यस्तो गर्नु भएको छैन, अब बुवा मम्मीले अब बिस्तारै बिस्तारै हुन्छ होला भनेर भन्नुहुन्छ, त्यही भएर।
भनेपछि छोराको सपना ठुलो कुरा हो, अरू भन्ने कुरा होइन भनेर त्यसरी गराएर बुझ्नु भएको छ।
हजुर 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 बुझ्नुहुन्छ। हजुर हजुर
एकदमै भाग्यमानी हुनुहुन्छ हजुर। परिवारको साथ पाउने कोही कोही मात्रै हुन्छ जसले आफ्नो सन्तानलाई होइन ठिक छ आफ्नो सपना पुरा गर, भनेर जसले साथ दिनुहुन्छ, साथ दिनुहुन्छ।
हजुर हजुर हजुर
अहिले काठमाडौँमा बसिराख्नु भएको छ, अफिसियल गीतहरू निकाल्नु भएको छ कि छैन?
अफिसियल गीतहरू चाहिँ निकालेको छैन, अब निकाल्ने कुरा भइरहेछ। अब सायद केही समय चाहिँ अब छिटै नै अफिसियल गीत पनि आउँछ होला। अहिलेसम्म चाहिँ लाइभ दोहोरी गाइरहेछौँ। अब लाइभ दोहोरी गाएको छ, अब लाइभ दोहोरी चाहिँ 20-25 वटा जति गायौँ होला। अफिसियल गीत चाहिँ गाएको छैन, अफिसियल गीत गाउने तयारी भइरहेछ। अब
कोसँग गाएको गीतहरू अलिकति अलि जनताले दर्शकले मन पराइदिनु भएको थियो?
आदरणीय दिदी उहाँमा सम्मान गर्न चाहन्छु। कसम रानी ठकुरी दिदीसँग गाएको चाहिँ अलिकति अरू गीतहरूभन्दा अलिकति त्यो गीतलाई अलिक बढी मन पराइदिनु भएको छ, त्यसमा एकदम खुसी लागिरहेछ।
कसम रानी ठकुरी दिदीसँग गाउनुभएको गीतहरू चाहिँ अलिकति दर्शकले मन पराउनु भएको छ, मनमा छुट्टै खालको खुसी हुन्छ होला होइन?
हजुर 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 हजुर। मनमा छुट्टै खालको खुसी हुन्छ जब त्यो अलिकति आफूले गाएको गीतहरू मन पराइदिनु भयो भने जुन आफूले गरेको सङ्घर्ष बिर्सिने रहेछ र मनमा छुट्टै किसिमको खुसीहरू हुने रहेछ एकदम।
यसरी कुरा गरिरहँदा होइन मलाई एउटा कुरा सोध्न मन लाग्यो कि यसरी सङ्गीत क्षेत्रमा अघि बढिराख्नु भएको छ अनि आफूभन्दा अग्रजबाट कतिको सपोर्ट पाउनुहुन्छ कि पाउनु भएको छ कि छैन?
हजुर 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 हजुर।
के छ यो सङ्गीतको यो क्षेत्रमा जुन हाम्रो अहिलेको यो अवस्थामा अलिकति हौसला दिने, साथ सपोर्ट दिने, यसरी जानुपर्छ, यहाँनिर यसरी गर्नुपर्छ भन्ने अग्रज कलाकारहरूको साथ पाउनुहुन्छ कि सल्लाह सुझाव पाउनुहुन्छ कि पाउनुहुँदैन?
अग्रज कलाकार पनि सल्लाह सुझाव पनि अब धेरै धेरै त होइन, जस थोरै थोरै मात्रामा जस्तो केही अग्रज कलाकारहरू एकदम राम्रो कलाकारहरूले चाहिँ एउटा चाहिँ मेहनत गर्नुपर्छ, मेहनत गरेपछि एकदम मेहनत गरिसकेपछि परिश्रमको फल एक दिन पाइन्छ भन्नुहुन्छ। कोही कोही धेरैबाट चाहिँ छैन, जस्तो कोही कोहीबाट चाहिँ पाएको सल्लाह सुझावहरू पाएको छ, हौसला मिलेको छ।
त्यस
हजुर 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 हजुर
हौसला पाउनु होइन, अलिकति फेरि होइन अग्रजले अलिकति साथ सपोर्ट दिँदा चाहिँ आफूलाई पनि अलिकति गरौँ गरौँ जस्तो हुन्छ नि त, पाउनु भएको छ।
हजुर। गरौँ, अगाडि बढाउँ जस्तो लाग्छ। हजुर, पाएको छु।
रामेछापको खुर्कोट डाँडाबाट यो काठमाडौँ राजधानीसम्म आइसक्दा र यो सङ्गीत क्षेत्रमा लागिरहँदा सोचे जतिको सफलता प्राप्त गर्नको लागि कतिको अप्ठ्यारो गाह्रो अप्ठ्यारो सहज के छ?
सफलता चाहिँ अब अझ निकै अब सङ्घर्ष गर्न बाँकी छ सफलताको लागि चाहिँ। तर जति घरतिरबाट सोचेर आएको हुन्छ नि त त्यस्तो चाहिँ एक रत्ती पनि हुँदो रहेछ। जे सोच्छौँ त्यसको ठ्याक्कै उल्टो चाहिँ भइरहन्छ। मैले सोचेको थिएँ अब काठमाडौँ गएपछि त सिधै कलाकार हुन्छ होला, सिधै गाउन पाइन्छ होला भन्ने सोचेको थिएँ, तर त्यस्तो हुँदो रहेछ। अनि सुरु सुरुमा दोहोरी साँझमा काम गर्न पनि एकदम गाह्रो भयो, किनभने मैले चिनेको मान्छेहरू पनि कोही पनि थिएन। अनि मैले एकजना दाइलाई भनेको थिएँ, दाइ म दोहोरी साँझमा काम गर्छु भनेको थिएँ। अनि उहाँले अनि रिदमहरू के के बजाउन आउँछ भनेर सोध्नुभयो। अनि म रिदमहरू त खासै आउँदैन, म गीत चाहिँ गाउँछु भन्नुभएको थियो। हुन्छ नि त, एकचोटि मैले एउटा दोहोरी साँझमा भनिदिएको छु, त्यहाँ जाउँ न भन्नुभयो। अनि म त्यहाँ गएँ। त्यहाँ गएपछि अनि त्यस पछाडि मैले उहाँहरूले गीत गाउँ भन्नुभयो, गीत गाएँ मैले। अब फेरि गीत त गाइन्थ्यो कि हामी चाहिँ गाउँघरमा गीत गाउँदाखेरि सुरताल भन्ने थाहा थिएन नि। अब अरू डाँडाबाट पल्लो डाँडाबाट थर्किने गरी गाइन्थ्यो, अब वारीबाट पारी सुन्ने गरी गाइन्थ्यो। अब यहाँ भनेको त अब सुर तालले गाउनु पर्ने चाहिँ मलाई थाहा थिएन। अनि मैले चाहिँ त्यस्तै गरेर गाउँदाखेरि एकदम त्यो सुर नलागेर एकदम गीत चाहिँ हाईमा एकदम हाई स्केलमा गाएर सबैजनाले त्यो माइक ठुलो भएर कान थुन्नु भएको थियो, त्यो साउन्ड ठुलो भएर। अनि त्यसपछि त्यो गीत गाइसकेपछि अनि त्यहाँको दाइले भन्नुभयो, गीत चाहिँ राम्रो गाउनु हुँदो रहेछ, सुर तालको चाहिँ अलिक नलेज रहेनछ, अनि बिस्तारै बिस्तारै हुँदै जान्छ होला भन्नुभयो। अनि एक हप्ता जति ट्रायल लिनुभयो। अनि एक हप्ता ट्रायल लिएपछि अनि त्यसपछि चाहिँ अनि हुन्छ तपाईँ अब आउनुहोस्, हामी यहाँ तपाईँ जाइदिन्छौँ भन्नुभयो। अनि त्यसरी नै अनि अगाडि बढेँ।
भनेपछि त्यति बेला त गाउँबाट आएको होइन, पाखा पखेरामा आफ्नो स्वर घन्काएको गुनगुनाएको आफ्नो आवाजहरू घन्किएको, अनि काठमाडौँ आएर दोहोरी साजमा त्यो माइकमा साउन्ड सिस्टममा होइन यसरी गाउँदा चाहिँ त्यो थाहा भएन स्केल कसरी के हो।
हजुर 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 हजुर। स्केल कसरी कुन स्केलबाट गाउने के गाउने केही थाहै थिएन। माइक दिएपछि मैले त सिधै गाइदिएँ, अब थाहा थिएन अनि मलाई सुरतालको नलेज थिएन। अनि पछि दाइहरूले भन्नुभयो अब सुरुमा त सिकेर कसले आएको हुन्छ र, हामी त सिकेर आएको हौँ, गाउँघरमा त गाए जस्तो अलि हुँदैन, यस्तो सुरताल टाइम यसरी गाउनुपर्छ भनेर सिकाउनु भयो। अनि त्यस पछाडि अनि गाउँदै गाउँदै अहिले चाहिँ अब हुन त अझै धेरै सिक्न बाँकी छ, तैपनि त्यो बेलाको भन्दा चाहिँ अहिले चाहिँ अलिक नलेजहरू अलि सुरतालको ज्ञान छ।
भनेपछि अब एउटा स्टुडियोमा गएर म एउटा आफूले गीत गाउँछु भन्दाखेरि त्यहाँनिर अप्ठ्यारो हुने होइन, त्यस्तो समस्या छैन।
हजुर
जे दोहोरी साँझमा पनि केही सिक्ने मौका चाहिँ पाउनुभयो।
हजुर। दोहोरी साँझमा नि एकदम के होइन धेरैमा कुराहरू सिकिने, दोहोरी साँझमा धेरै कुरा सिकेको छ, धेरै कुरा सिकिने रहेछ र सिक्ने क्रममा छ। दोहोरी साँझ भनेको त हाम्रो कलाकारहरूको लागि त पाठशाला नै रहेछ दोहोरी साँझ भनेको त।
हजुर, पाठशाला है,
हजुर हजुर, पाठशालै मान्छु म चाहिँ।
एकदमै मिठो कुरा गर्नुभयो।
हजुर।
अझै प्रगति गर्दै जानुहोस्। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, एउटा अन्तिम गीत सुन्छौँ, त्यसपछि थोरै कुराकानी जोड्नेछौँ अनि छुट्टिनेछौँ। अहिलेलाई अन्तिम गीत।
हुन्छ, म आज आदरणीय दाई स्वर सम्राट आदरणीय दाई राजु परियार दाईको उहाँको नि पुरानो गीत गाउन चाहन्छु, गाउने प्रयास गर्छु।
मानिसको दुई दिनको चोला कसैसँग नमिठो नबोला, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धारो धर्म सुन त तिम्रै हो यो लाली जोबान। दुई दिनको चोला कसैसँग नमिठो नबोला, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धारो धर्म सुन त तिम्रै हो यो लाली जोबान, कालो केशमा रातो रिबन, धारो धर्म सुन त तिम्रै हो यो लाली जोबान। धन्यवाद।
धेरै धेरै एकदम मिठो स्वर रहेछ होइन। यहाँले धेरै सङ्घर्ष गरिराख्नु भएको छ, यहाँलाई जुन सङ्घर्ष गरे अनुसारको सफलता मिल्दै जाओस्।
धन्यवाद, धन्यवाद।
हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अन्त्यमा मैले सोध्न बिर्सेको, हजुरको मनमा लागेको, चापी अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई यो कुरा भन्न मन लागिरहेको छ भन्ने त्यस्तो केही छ भने अन्त्यमा?
भगवान रूपी दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरूले मलाई धेरै थोर माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। हजुरले माया गरिदिनु भयो भने म अझै अगाडि बढ्न मलाई हौसला मिल्छ। मेरो गीत सङ्गीत त यहाँहरूले सुनिदिनु होला। म अझै राम्रो राम्रो गीतहरू गाउने प्रयास गर्नेछु, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको कला क्षमता दर्शकले अवश्य पनि मन पराइदिनु हुनेछ। राम्रो कलाको त मूल्याङ्कन हुन्छ नै, त्यसैले सङ्घर्ष गर्दै जानुहोस्। यहाँलाई सफलताको शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँलाई जस्तो लाग्यो त्यस्तै कृपया सल्लाह सुझाव दिनुहोला। यहाँले कमेन्ट मार्फत पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। यस कार्यक्रम हेरिसकेपछि हामीमा भएको कमी कमजोरी के छ सुधार्नुपर्ने, अवश्य पनि यहाँको सल्लाह सुझावको अपेक्षा गर्दै आजलाई भने चापी अनलाइन टिभीबाट म कार्यक्रम प्रस्तोता धनकली पनि बिदा माग्न चाहन्छु। नमस्कार।